नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। हरेक वर्ष वर्ष परिवर्तन हुन्छ, वर्षसँगै क्यालेन्डर परिवर्तन, त्यति मिति मात्रै परिवर्तन हुँदैन, घटनाक्रमहरू पनि परिवर्तन हुन्छ। विभिन्न एङ्गलबाट, विभिन्न कोणबाट हामीले त्यही घटनाक्रमलाई एनालाइसिस गर्ने, विश्लेषण गर्ने, छलफल गर्ने गर्छौँ, राजनीतिक, आर्थिक, सामाजिक। त्यस्तै गरेर हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरू ज्योतिषशास्त्रीय दृष्टिकोणबाट यो देशको भविष्य आगामी वर्ष कस्तो रहला भन्ने पनि आम चासो रहेको पाइन्छ। हरेक वर्ष हामीले वर्षारम्भमा ज्योतिषशास्त्रीय दृष्टिकोणबाट यो वर्ष कस्तो रहन्छ, आर्थिक, सामाजिक, राजनैतिक, साथै प्राकृतिक प्रकोपका हिसाबले पनि यो वर्ष कसरी अगाडि बढ्ला, के के सचेतना अपनाउनु पर्ला, कसरी संयम भएर अगाडि बढ्यौँ अथवा के के भूमिका निर्वाह गऱ्यौँ भने देश अग्रगमनमा अगाडि जान्छ, विकास निर्माण अगाडि बढ्छ र देश जनताले सुख सुविधा प्राप्त गर्छन् भन्ने जिज्ञासा मेटाउन यति बेला हामीले वरिष्ठ ज्योतिषी उदयराज उपाध्यायलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। र सम्पूर्ण एनटिभी नेपाल टेलिभिजनका प्राविधिकदेखि विज्ञ सबैमा र देश विदेशमा रहनुहुने, नेपाल र नेपालीलाई माया गर्नुहुने, पूर्वीय दर्शन अन्तर्गतको वैदिक सनातनभित्रको विक्रम सम्वतलाई मान्नुहुने सबैलाई यो नववर्षको 2083 को शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, समृद्धि, उन्नति, प्रगति, शान्ति, सुख, खुसी प्राप्त होस् र समन्वय सहकार्यको शुभारम्भ होस् अनि असहिष्णुता, घृणा, द्वेषको अन्त्य होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु यहाँ मार्फत अथवा नेपाल टेलिभिजन मार्फत, र सबैको भगवान्ले कल्याण गरून् भन्न चाहन्छु।
यहाँले यति भनिसकेपछि खास गरेर यो ज्योतिष शास्त्रीय दृष्टिकोण, शास्त्रीय दृष्टिकोणले हेऱ्यो भने संवत्सर परिवर्तन र वैशाख 1 गते जुन ग्रह नक्षत्र अथवा राशिहरू परिवर्तन भए अथवा जसरी राजा मन्त्रीहरू परिवर्तन भए हुने प्रचलन छ, त्यसरी हेऱ्यो भने यो वर्ष विक्रम सम्वत 2083 संवत्सरको हिसाबले र राजा मन्त्रीको हिसाबले कस्तो रहेको छ?
त्यति मात्रैले पुग्दैन। जस्तो हजुरको चाहिँ पहिलो त संवत्सरको कुरा भयो, त्यो अत्यन्तै न्यून हुन्छ। संवत्सरको कुरा गर्दाखेरि चाहिँ यो वर्षको संवत्सर भनेको चाहिँ रौद्रनाम संवत्सर हो। त्यसको फल चाहिँ कस्तो भने विसङ्गति, विकृति, लुटपाट, लडाइँ झगडा अनि यी आदि कुराहरू, असहिष्णुता, असामाजिक कार्यहरूलाई प्राथमिकता दिन्छ। मूर्खहरू विद्वानप्रति आक्रामक हुन्छन् र त्यो संहारको लागि चाहिँ नि अनि रौद्र शक्ति स्थापित हुन्छ भनेर रौद्रनाम संवत्सर बनेको हो। तर त्यो चाहिँ नयाँ वर्षको आरम्भमा त्यसको चाहिँ त्यत्रो विघ्न महत्त्व चाहिँ हुँदैन, त्यो अलिअलि त प्रभाव पर्छ। मुख्य चाहिँ यस वर्ष आरम्भ भन्ने बित्तिकै 1 गते भन्दा पनि कहिलेकाहीँ चाहिँ मसान्तिकै दिन राति पनि हुन्छ, कहिलेकाहीँ 1 गतेको बेलुका पनि हुन्छ। सूर्य जति बजेर जति मिनेटमा मेष राशिमा प्रवेश गर्छन् त्यसबाट नववर्ष आरम्भ हुन्छ। यस वर्षको वर्षारम्भ 2083 वैशाख 1 गते नेपाली पञ्चाङ्ग अनुसार 12 बजेर 4 मिनटमा सूर्य मेष राशिमा प्रवेश गरेका छन् र त्यो समयबाट कर्कट लग्न पर्छ भने राजाका रूपमा यस वर्षको 2083 को राजाको रूपमा बृहस्पति आसिन्छन् र मन्त्रीको रूपमा मङ्गल आसिन्छन्। वैदिक नीति सिद्धान्त ज्योतिषशास्त्रले के भन्छ भने राजाले राज्य गर्छ, राजनीति मन्त्रीले गर्छ भन्छ। भनेको अहिलेको भनाइअनुसार चाहिँ कार्यकारी अधिकार चाहिँ मन्त्रीमा हुन्छ भने हो। त्यसो भएर राजाको भन्दा पनि महत्त्व मन्त्रीको हुन्छ। मन्त्री चाहिँ यस वर्षका सेनापति हुन्। मङ्गलको सम्बन्ध जमिनमा रहन्छ अनि वनमा रहन्छ अनि हात हतियारमा रहन्छ, आगोमा रहन्छ र सँगसँगै अनि सेनाको प्रमुख पनि मङ्गललाई मानिन्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ के छ भने गुरु र सैन्य प्रमुखको नियन्त्रणभित्रको वर्ष हो 2083। भनेको चाहिँ धर्म, इमान, नैतिकता र शिक्षा, शिक्षित व्यक्तिहरूको सम्मान, परम्परागत धर्म संस्कार संस्कृतिप्रतिको प्रतिबद्धता र अनैतिक गलत कार्य, भ्रष्टाचार, अन्याय अत्याचारको विरुद्धमा काम गर्ने बृहस्पति भए। गुरुको आदेशबाट ती सबै व्यवस्थापन गुरुको आदेशबाट ती क्षेत्रका विकृति र विसङ्गतिको अन्त्य गर्नको लागि अलिकति अग्रसर मङ्गल देखिने भए।
कार्यान्वयन गर्ने मन्त्री भए।
यी दुईटा पक्ष भयो हजुरको।
यसरी बुझ्यो भने शास्त्र सम्मत शुभारम्भलाई बिहानले दिन देखाउँछ भने जस्तो यसपालिको शुभारम्भ उत्कृष्ट भनेर मान्न सकिन्छ।
एकैछिन म भनौँ, एक शब्दमा त अत्यन्तै कठिन वर्ष हो यो मात्रै होइन, अझै अर्को वर्ष पनि। तर यसभित्रको पुरै सिजरिङ गरेर हेर्ने हो भने यो राम्रोको नराम्रोको अन्त र राम्रो सुरुवाती 82 हो, कार्यान्वयनको वर्ष हो 83। तर आगामी जेठको 18 गतेसम्म वर्षलग्न वर्षारम्भको वर्षलग्नको आठौँ भावमा ग्रहण योग पारेर चन्द्रमा बसेका छन् र वर्षारम्भ कालसर्प योगमा भएको छ। कालसर्प योगको परिभाषा हो धेरैभन्दा धेरै उतार चढाव। अनि वर्ष लग्नमा बृहस्पति भाग्येश भएर 12औं भावमा, नेपाल देशको राशिदेखि 8औं भावमा अर्थतन्त्र अत्यन्तै कमजोर हुने वर्ष हो। र कूटनैतिक भावको मालिक मङ्गलसँग गएर बसेको छ र सँगसँगै नित बुधसँग गएर बसेको छ। कूटनैतिक रूपले विदेशी सरसहयोगहरू अत्यन्त कम प्राप्त हुने अवस्था हो भने अनि सैन्य कूटनीतिहरू अलिकति बढी अग्रसर हुने अवस्था हो। र अनि वर्ष लग्नदेखि वर्ष जग्गा लग्नदेखि नौ भावमा बृहस्पतिको नक्षत्रमा घरमा बसेको शनि आफ्नै नक्षत्रमा छन्। शनिलाई चाहिँ के भनिन्छ भने राष्ट्रिय सुरक्षा भनिन्छ, मङ्गललाई आन्तरिक सुरक्षा भनिन्छ। यसरी हामीले चाहिँ नि व्यवस्थापन गरेर यसलाई विभाजन गर्ने हो भने आर्मीसँग सम्बन्ध शनिको हुन्छ, पुलिससँग सम्बन्ध मङ्गलको हुन्छ, अनि न्यायालय क्षेत्रमा पनि शनिकै प्रभाव हुन्छ र त्यो भाग्य भावमा छ र भाग्य बाह्रौँमा छन्। अनि राष्ट्रिय मुद्दाहरूमा न्यायपालिका र कार्यपालिका बिचमा केही विमतिहरू जन्मिन सक्छन् र अर्को कूटनैतिक क्षेत्रमा चाहिँ अलिकति असफलताहरू प्राप्त हुन सक्छन्। जस्तो अब उनीहरूकोले आफ्नो चाहनाहरू थोपर्न खोज्ने, राज्य प्रमुखले त्यसलाई अस्वीकार गर्ने अवस्थाहरू आउने, त्यस्ता कालका क्रियाकलापहरू हुन सक्छन्।
गुरुजीले यसो भन्दा यसपालि चाहिँ
अब म अलिकति थपौँ, तर यी सबैका बावजुद पनि देशको राशिदेखि बृहस्पति दोस्रो र पाँचौँका मालिक हुन्छन्, तिनी राजा छन्। अनि देशको स्वयं मालिक र मङ्गल चाहिँ मन्त्री छन्। त्यसले गर्दाखेरि जताबाट ठोकिए पनि ठोक्किने चाहिँ तालु चाहिँ ती देशद्रोहीहरू र देशप्रति गद्दार गर्नेहरू नै हो। देशभक्तहरू चाहिँ एकदम सबै आरोह अपरोहलाई चिरेर अगाडि जाने हो। त्यो जाने क्रममा केही उतार चढावहरू, केही घटना परिघटनाहरू घट्न सक्छन्। किनभने कुम्भमा राहु नेपाल देशको चौथो भावमा वर्ष प्रवेश गर्दै ग्रहण योग छ, राहु उल्टो हिँड्छ। अनि त्यसपछि आन्तरिक कलहहरू जस्तै सरकार नागरिक बिच केही द्वन्द्वहरू सिर्जना हुन सक्छन्, जसका कारण पनि फेरि अन्त्यमा गएर फेरि त्यसको प्रभाव चाहिँ त्यही देशद्रोहीमाथि पर्छ र देशभक्तलाई चाहिँ पर्दैन भन्ने यसको माने
यहाँले यसो भन्दा यसपालि चाहिँ जनताले धेरै ठुलो अपेक्षा गरेको छ। मत परिवर्तन भयो, झन्डै 2/3 नजिकको सरकार बनाएको छ, राजनीतिक रूपमा चाहिँ स्थायित्व भएर विकास निर्माण अगाडि बढ्छ, अब अन्तर्राष्ट्रिय विश्वास प्राप्त हुन्छ भनिरहँदा हाम्रो शास्त्रीय दृष्टिकोणले हेर्दा चाहिँ उलटपुलट अथल पथलको वर्ष, उत्तर चढावको वर्ष भन्नुभयो, त्यो चाहिँ कहिलेतिर गएर उत्तर चढाव हुने, कस्तो सिन अब कसरी अगाडि बढ्ने देखिन्छ?
उलटपुलट होइन, उतार चढाव हो। यसको चाहिँ जेठको 18 गतेसम्म एक चरण हुन्छ र अनि मङ्सिरको 19 गतेसम्म यो बस्छ, चौथा देशको चौथा राहु, त्यसपछि राहु मुक्त हुन्छ देश, अनि त्यसपछि चाहिँ वातावरण सहज बन्न सक्छ र देश अगाडि बढ्नलाई कसैले रोक्न सक्दैन। त्यो बढ्ने क्रममा केही उतार चढावहरू आउन सक्छन् भन्ने भनाइ हो।
जस्तो कस्तो खालको उत्तर चढाव, राजनीतिक परिवर्तन हुने, अब फेरि पनि
राजनीति परिवर्तन नै भन्दा पनि अब राज्य सत्तामा रहनेहरूलाई अप्ठ्यारो पार्ने स्थितिहरू बनाउन सक्छन्। त ती सबैलाई चिरेर अनि अगाडि बढ्नुपर्छ।
अगाडि बढ्छ।
त यदि वर्तमान शक्ति बढ्न खोज्यो भने पनि यो एउटा युगनायक बन्न पाउने हो। नभए पर्खेर समयले बस्दैन, फेरि अवस्थाको विचार गर्नुपर्ने कुरा हो। तर सम्भवतः यो नेतृत्व 83को होइन, 82को हो। 82 त्यस्तो वर्ष हो, 79देखि सुरु गरेको थियो नेपाललाई यो विसङ्गति र विकृति बढार्ने क्रियाकलापमा क्रमशः चाहिँ खराबलाई चिनो लाउँदै किनारा लाउँदै लिएर आएर 82मा आउँदाखेरि वारपारको स्थिति बनाएको र त्यही वारपारको स्थितिबाट देशभक्त र राष्ट्रप्रेमीहरूको मत वर्तमान राज्य सत्तालाई प्राप्त भएको र त्यो मतको पूर्ण सदुपयोग गर्दाखेरि एउटा स्वर्णिम युग निर्माण गर्ने र स्वर्णिम युगको युग नायक बन्ने अवसर वर्तमान सत्तालाई प्राप्त हुन्छ। बृहस्पतिले जहिले पनि नीति, न्याय, निष्ठा र इमानलाई नै मात्रै समर्थन गर्छ, भनाइलाई होइन गराइलाई सम्मान गर्छ। यदि भनाइ मात्रै भयो भने हिँड्न पर्छ छोडेर, गराइ भयो भने कसैले रोक्न सक्दैन।
भनेपछि यो पटक बृहस्पति र मङ्गलको ट्युनिङ मिलेर अगाडि बढ्छ भन्ने बुझ्नु पर्यो।
बृहस्पति र मङ्गलको मङ्गलबारको सङ्क्रान्ति भएरै त मन्त्री भयो भने त्यहाँ यसको एउटा ज्योतिष, हाम्रो ज्योतिषशास्त्रको नियम के छ भने चैत्र शुक्ल प्रतिपदा संवत्सर परेवा हुन्छ, त्यस दिनको बार चाहिँ राजा हुन्छन्, अनि वैशाख 1 गते जे बार पर्छ त्यो बार चाहिँ मन्त्री हुन्छ।
मङ्गलबारको सङ्क्रान्ति पनि भन्ने चर्चा गर्छन्, के अर्थ राख्छ त्यसले? ओके।
र यस वर्ष मङ्गलबार भए पोहोरको साल चैत्र शुक्ल प्रतिपदा आइतबार थियो, राजा सूर्य थिए, र सोमबार वैशाख सङ्क्रान्ति थियो, मन्त्री चन्द्रमा थियो। त्यही भएर त्यो ठुलो परिवर्तन हुन सहयोग प्राप्त भयो, किनभने देशको झन्डा अङ्कित देशको 9 र 10औँको भावको मालिक चाहिँ राजा र मन्त्री थिए। अनि देशको जुन देशको राजा र मूल प्रतीक राजा र मन्त्री हुन्छन्, त्यहाँ देशद्रोही भ्रष्टाचारी त देशद्रोही हो नि त। सञ्चार माध्यमले भनेअनुसार भोलि कानुनले प्रमाणित गर्छै गर्दैन। आजभन्दा पूर्वको सत्ता त भ्रष्टाचारमा चुल्लुमा डुबेको निर्लिप्त भनेको हो नि त। र त्यही आधारमा नै त्यो परिवर्तनको सुरुवात उद्घोष भएर सफल भएको हो नि त। त्यसकारण त्यसले त सुरुवात गर्यो।
भनेपछि अब यसरी बुझौँ, ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दा नेपाल निर्माणको जग बस्यो, अब यो अगाडि बढेर देश समृद्ध हुने, नेपाली सुखी र खुसी हुने दिन चाहिँ छिटै आउँछ।
2 वर्ष अझै हामीले दौडधुप चाहिँ गर्नुपर्छ, बाटो चाहिँ लागिसक्यो। अब
भनेपछि यो सत्मार्गमा बाटोमा लाग्यो।
सत्मार्गको बाटोमा लगाएर विभिन्न स्वार्थबाट प्रेरित भएर चलखेल गर्ने देशी विदेशी शक्तिहरू पनि थकित भएर फेरि नेपालको स्वार्थमा बाध्य भएर उभिनुपर्ने ग्रह यसपालि आयो। किनभने बृहस्पति त नीति निष्ठा र नैतिक र धर्म, संस्कार, संस्कृति, राज्य, राष्ट्रियता र राष्ट्रका प्रतीक समेत राष्ट्रका गौरवशाली नागरिकलाई व्यवस्थापन गर्न बल गर्ने ग्रह हो, जो जेठको 19 गतेदेखि देशको भाग्यभावमा गएर बस्छन् राजा भएर, उनले कसैलाई छोड्नेवाला छैन।
भनेपछि आगामी जेठ 19 गतेबाट अझै राम्रो
अझै राम्रो मङ्सिरको 19बाट चाहिँ अझ बढी राम्रो।
आर्थिक उन्नति चाहिँ कहिलेबाट अगाडि बढ्ला? जस्तो गत वर्ष पनि मैले सोधेँ,
आर्थिक उन्नतिमा हामी निर्धक्क हुनको लागि हामीले 1-2 वर्ष कुर्नुपर्छ, पर्छ, फरक पर्दैन।
अझै 1-2 वर्षपछि आर्थिक उन्नति हुन्छ। जस्तो हामी
तत्कालको लागि हामीले यो वर्ष 82मा विसङ्गति र विकृतिको किनारा लाग्यो, 83मा हामी एउटा सुनौलो भविष्यको रेखाङ्कन गर्छौँ, 84मा हामी त्यसलाई अरू बढी सक्रियतामा लान्छौँ, 85देखि अनि हामी आर्थिक रूपले र शैक्षिक र सामाजिक नैतिक हिसाबले सम्पूर्ण हिसाबले एउटा समुन्नत देश र स्वाभिमानी सक्षम नागरिकको विजय उद्घोष गर्दै जाने, अगाडि जाने वर्षको सुरुवात 82 हो, त्यसको घनीभूत फलीभूत वर्ष, फलीभूत भावपूर्ण वर्ष 85 हो भनेर बुझ्नुपर्छ हामीले।
भनेपछि अब नेपाल एकता सहमति सहकार्यबाट अगाडि बढेर एउटा समृद्ध बाटो जाने मार्ग चाहिँ खुल्यो भनेर बुझ्दा भयो।
त्यसको जाने भयो। त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ भएका अलिकति के अरे असहिष्णुहरूको बहिर्गमन हुनुपर्दाखेरिको आक्रोश, कुण्ठाले गर्ने वितण्डा, त्यसको व्यवस्थापन गर्न आक्रामक हुनुपर्ने राज्यका कारणले केही समस्याहरू आउन सक्छन्।
मानिस बिचमा पनि केही अलिअलि समस्याहरू,
अलिअलि होइन राम्रैसँग आउन सक्छन्। व्यवस्था अलिकति पनि चुक्कियो भने त फेरि धेरै ठुलो अप्ठ्यारो पर्ने अवस्था पनि आउन सक्छ।
अन्तर्राष्ट्रिय सहयोग र विश्वास प्राप्त हुने अहिलेको ग्रह नक्षत्र राशिको हिसाबले हेर्दाखेरि नेपाललाई कस्तो छ त?
होइन, आर्थिक सहयोगभन्दा बाहेक अन्य सहयोगहरूमा त अघि मैले यहाँलाई निवेदन गरेँ नि त, जस्तो कि उनीहरूको स्वार्थ भन्दा नेपालको स्वार्थमा अहिलेसम्म त के भने आफ्नो स्वार्थमा उभिएको भएर हाम्रो लागि सकारात्मक नभएको थियो। आफ्नो स्वार्थले त अन्तर्राष्ट्रिय शक्तिहरू उभिएकै थिए, तर अब केही हदसम्म हाम्रो राष्ट्रिय स्वार्थलाई स्वीकारेर उभिनुपर्ने बाध्यताहरू उनीहरूलाई हुन्छ। किनभने ग्रहले कसैको एकल वर्चस्व कायम गर्ने वातावरण 2083मा निर्माण गर्दैन। त्यसले गर्दाखेरि जब आफ्नो एकल विजय नहुने भइसकेपछि अनि समन्वय र सहकार्य गर्नको लागि सबैले चाहिँ नेपाललाई चाहिँ भविष्यमा हामीलाई उपस्थित हुनको लागि चाहिन्छ भनेर भए पनि उनीहरू नै पनि नेपालको हितमा सहकार्य गर्न बाध्य हुन्छन्।
बाध्य हुन्छ। ओके, यसरी हेर्दाखेरि चाहिँ नेपालको भविष्य अब पक्कै पनि राम्रोतिर चाहिँ देखियो होइन। अब हामी कुरा गर्छौँ प्राकृतिक विपत्तिको हिसाबले नेपाल एकदम जुन जर्जर देश हो, बाढी, पहिरो, भूकम्प, दुर्घटना आदि इत्यादि हुने। यसपटकको वर्ष शुभारम्भलाई हेऱ्यो भने वर्ष 83 भोरि चाहिँ के कस्तो त्यस्तो नराम्रो चिज देखिन्छ?
अब यस्तो छ हजुरको के छ भने अब भुइँचालोको सम्भावना देखिन्छ। अर्को चाहिँ अब नेपालमा त्यो बाढी पहिरो आदि त नेपालको भूबनावटले ज्योतिषले भन्दा पनि नभन्दा पनि धेर थोर भइहाल्छ। अनि अब त्यस्तो भयावह स्थिति ग्रहले देखाउँदैन।
त्यही त, कहिलेकाहीँको ग्रहको संयोगले त्यस्तो देखिएर सचेत हुने, बचाउ गर्न सकिने अवस्था रहन्छ भन्ने सन्दर्भमा।
अनि अब सचेत त अब हाम्रो नेपाली भूबनावट अनुसार पनि हुनुपर्ने हुन्छ, तर वर्षको हिसाबले जस्तो हजुरको आगलागी जस्ता तराई भागमा बढी आगलागी हुन्छ, अब हुन त त्यहाँ नै हुन्छ, तर त्यस्तो विषयमा चाहिँ मङ्गल चाहिँ राजा भएको हुनाले हामीले अलिकति सतर्कता अपनाउनै पर्ने हुन्छ। जस्तै चोरी लुटपाट अनि अब अन्तर्राष्ट्रिय माफियाहरूको हाम्रा चाहिँ नि क्षेत्रमा घुसेर लुटपाट गर्ने यस्ता खालका कुराहरूमा चाहिँ हामीले सचेत हुनुपर्छ। आगजनी जस्ता कुरामा पनि हामीले सचेत हुनुपर्ने हुन्छ। विमान दुर्घटनाको सम्भावना पनि हुन्छ, किनभने आगो नै बोकेर आकाशमा उड्छ विमान, मङ्गल त आगोकै प्रतीक हो। तर अब भूक्षय जस्तो कुराहरूमा चाहिँ त्यस्तो एकदम भयावह स्थिति चाहिँ यो वर्ष देखिन्न।
जस्तो प्रशासक र सरकार अथवा चाहिँ नि सेना प्रहरी र सरकार, नागरिक र सरकार बिचको सम्बन्ध कसरी जाने देखिन्छ यसपालिको यो सिनलाई सबै हेर्दाखेरि?
अनि एकचोटि अब हजुरको मङ्सिरसम्म त आफू ठिक भन्ने हिसाबले आफ्नै आफ्नै डम्फु बजाएरै अगाडि जाने हो। अब कमी कमजोरी जसको पनि हुनसक्छ, विमतिहरू आउँछन्, किनभने भन्नेले सुल्टो भने पनि चौथा राहुले उल्टो बुझाइदिएपछि त प्रशासनिक संयन्त्र पनि निराश हुने सम्भावना बढी हुन्छन्। अनि न्यायालय पनि अलिकति एक कदम अगाडि बढ्न सक्छ। अब विसङ्गति र व्यथितिहरू पैदा हुन लाग्यो भने सुरक्षा संयन्त्र पनि आकर्षित र अलिकति आक्रोश हुनसक्छ। तर सर्वत्र मैले यहाँलाई फेरि पनि निवेदन गरेँ, पटक पटक भन्छु, जसरी जताबाट घुमाएर लगे पनि यो वर्षको ग्रहले अपराधिक प्रवृत्तिका लाई नै दण्ड दिने हो। जताबाट जस्तो जुन जुन तरिकाले भुल्का उठे पनि ठोक्किन्छ, फेरि तिनीहरू बाटामा गएर हो।
भने गलत कर्म गर्ने यसपालि चाहिँ नि सजायको भागीदार हुन्छन्, राम्रो कर्म गर्ने पुरस्कृत अथवा चाहिँ उनीहरू सम्मान पाएर अगाडि बढ्छन्
पुरस्कृतै गर्नेसम्म त हामीले नेपाली त्यति सजिलो राम्रो तरिकाले अगाडि बढ्नको लागि चाहिँ रोक्न सक्दैन कसैले।
अथवा राम्रो तरिकाले अगाडि उनीहरू अवसर पाउँछन्। र
यदि ती कुराहरूमा सम्झौता गरेर नराम्रोलाई पक्षपोषण गर्न खोज्यो भने समयले पर्खेर बस्दैन, फेरि उहाँहरूलाई पछि पारेर अरू कसैले चाहिँ अग्रता दियो।
हामी जुन सन्दर्भमा कुरा गरिरहेको छौँ यसरी हेर्दाखेरि यो 12 महिनामा उत्कृष्ट महिना भन्ने पनि हुन्छ नि, सबैभन्दा राम्रो चाहिँ
12 महिनामा उस्तिनको महिना नेपालको लागि भन्दाखेरि त अब हजुरको नेपाललाई अब अन्त्यमा मान्नुपर्ने वृश्चिक राशि हो। ग्रह गोचरका दृष्टिकोणले हेर्दाखेरि वर्षभरि नै उतार चढाव छ। मङ्सिर पछाडिको समय अलिकति सकारात्मक भयो एउटा समग्रमा भन्नुपर्दा, चौथाबाट राहु मुक्त हुने भएको हुनाले। अन्य हिसाबले हेर्दाखेरि अब महिनाको हिसाबले नेपालको लागि राम्रो महिना भने त्यो माघ महिना राम्रो हुन्छ, अर्को वैशाख महिना राम्रो हुन्छ नेपालको लागि, छैटा चाहिँ सूर्य भन्छन्, अनि भदौ असोज राम्रो महिना पर्छ। नराम्रो भनेर ठ्याक्कै हेर्नुपर्दा चाहिँ कार्तिक महिना र असार महिना चाहिँ नेपालको लागि बढी असहज हुन्छ।
त्यस राजनीति उतार चढाव जस्तो भनौँ त्यो चाहिँ असोज कार्तिकतिर देख्नुहुन्छ यहाँले?
परिवर्तनका कुराहरू चाहिँ त्यस्तै त्यस्तै बेलामा भएका छन्। अहिले हामीले त्यस्ता कुराहरूलाई कमसेकम फेरि कुनै कुनामा बसेर अघि अवसर कुरेका अवसरवादीलाई बल नै पुर्याउन किन दिने र हामी तिनलाई त बल पुग्छ नि, यो ज्योतिषीले भन्यो अब गर्नुपर्ने छ। हामी यसरी बुझौँ, समस्या छन् तर समस्यालाई निदान गर्ने शक्ति चाहिँ समस्याभन्दा जबरजस्त छ। मैले फेरि पनि भने यो चौथोचोटि भयो होला, जुन जुन तवरले जुन जुन प्रकारका भुलका उठे पनि त्यसबाट आएका जुन त्यसबाट छिटा बाछिटाको पीडा चाहिँ त्यही आपराधिक मनोवृत्तिकाहरूलाई नै पर्ने हो। स्वच्छ मान्छे चाहिँ दुःखले पसिना बगाएर पनि राम्रो बनेर सुखको सास फेर्न अगाडि बढ्छ।
ओके, गुरुजीलाई त स्टुडियोमा बोलाइसकेपछि आम नागरिकलाई मन मनमा छुने चासो कार्यक्रम पनि हुने यो 12वटा राशि भन्छौँ हामी, राशि मान्छौँ, म मान्दिनँ भने पनि पत्रिका राशिमा आँखा जाने। यो वर्ष चाहिँ राशिहरू नै उत्कृष्ट राशिहरू कुन कुन छन्, राम्रो राशिहरू नराम्रो राशिहरू कुन कुन छन्, को कसले राशिहरूले चाहिँ ग्रह दशै काटेर अगाडि बढ्नुपर्ने अथवा कसैले चाहिँ सामान्य गरेर जानुपर्ने अवस्था छ संक्षिप्तमा?
अब यो त यस्तो हो, अब हाम्रो यो प्रचलन हो, हरेक व्यक्ति जन्मिँदाखेरि उसले जन्मिँदा पाएका ग्रह गोचर, त्यो ग्रह गोचरले दिने फलबाट उसको भविष्य निर्धारण हुने हो। जस्तै समय नै पनि फेरि कुल वंश परम्पराहरू पनि जोडिने होला। तर अब समग्रमा केही हदसम्म राशिका कुरा गर्दा राशि मिल्छ। यस वर्षको राशिभन्दा मेषदेखि सुरु गर्नुपर्ने हुन्छ। मेषको लागि चाहिँ मिश्रित फल छ। वैशाखदेखि जेठ 18सम्म बृहस्पतिको अनुकूलता र राहुको अनुकूलताले आर्थिक लाभ, भोलिको प्रभाव राम्रो हुने र सँगसँगै कार्तिक 12देखि माघ 9सम्म बृहस्पतिको अर्को अनुकूलताले उन्नति, प्रगति, विद्या, बुद्धि, सन्तान प्राप्ति र आर्थिक लाभ हुने योग बन्छ भने जेठ 18देखि कार्तिक 11सम्म माघ 9देखि बाँकी समय चाहिँ रोग बढ्ने, शत्रु बढ्ने, चिन्ता बढ्ने र कामकाजमा अवरोध आउने हुन्छ भन्ने हो समग्रमा। अब वर्षमा सबैभन्दा उत्कृष्ट राशि यस वर्षको वृक्ष राशि बनेको छ, जसको वर्षको आरम्भदेखि अन्त्यसम्म सकारात्मक नै सकारात्मक जान्छ भन्ने हो। राजनीति गर्नेहरूका लागि केही अप्ठ्याराहरू हुन्छन् दशममा राहु गएर बसेको हुनाले। अरू हिसाबले वृक्ष राशिको सुरुमा द्वितीय स्थानको बृहस्पतिले वाणी वृद्धि, बोलेका कुरा अरूले सुन्ने, तृतीय स्थानमा जान्छन् 18-19 गते जेठबाट भाग्यस्थान एकादश स्थान राशि देख्छन्, जसले गर्दा जोस जाँगर बढ्ने, कामहरूमा सफलता मिल्ने, नयाँ कामहरू बन्ने, घर निर्माण गर्दै भए त्यसलाई सफलता हुने, पढ्नका लागि विदेश जाने भए त्यो पनि वातावरण बन्ने, निसन्तानको सन्तान र अविवाहितको विवाह, प्रेम नगर्नेहरूलाई पनि बुढै भए पनि प्रेमको प्रस्ताव आउन सक्ने वर्ष पर्छ र उत्कृष्ट वर्ष पर्छ वृक्ष राशिको। अलिअलि साथीभाइसँग चाहिँ सतर्क रहनुपर्ने हुन्छ। अब मिथुन राशिको चाहिँ आगामी जेठ 18 गतेसम्म अत्यन्तै कठिन अवस्था हो। राजनीति गर्नेको लागि त ठुलै समस्या हो। मुद्दा मामिला राजकाज सम्बन्धी लाग्ने, अब जेल नेलसम्म हुन सक्ने अवस्था हुन्छ। 19 गतेबाट राशि द्वितीय स्थानमा बृहस्पति प्रवेश गर्छन्, त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ, जसले गर्दा बोलीको प्रभाव बढ्छ, बिग्रेका काम बनाउन सकिन्छ, नयाँ नयाँ कामहरूको आरम्भ हुन्छ, यात्रा, व्यापार, वैदेशिक कार्य, धार्मिक र सामाजिक कार्यको सफलताहरू प्राप्त हुन्छन्। मङ्सिर 20बाट आठौँमा राहु प्रवेश गर्दाखेरि अनि स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने हुन्छ। विशेष गरेर त्यो समयपछि मिथुन राशिका मान्छे कोही मृगौला रोगी हुनुहुन्छ भने उहाँहरू एकदमै सतर्क रहनुपर्ने हुन्छ। कर्कट राशिको वर्ष खासै राम्रो त छैन। समग्रमा हेर्दा सुरुवाती केही राम्रो देखिन्छ। जेठ 18सम्मको समयमा एकादश स्थानको बृहस्पति, भाग्यभावको शनि, पराक्रम वृद्धि र आर्थिक लाभ र बौद्धिक स्तर बढ्छ। त्यसपछि जेठ 19बाट बृहस्पति 12औँ जान्छ। मुद्दा मामिला, झै झगडा, खर्च, विवाद, तनाव, चिसो लाग्ने हुन्छ। फेरि कार्तिक 12देखि माघ 9सम्म बृहस्पति द्वितीय स्थानमा जाँदा भोलिको प्रभावहरू बढ्ने, कामकाजमा सफलता मिल्ने जस्तो देखिन्छ। अनि राहुको प्रभाव प्रतिकूल रहन्छ मङ्सिरसम्म, जसले स्वास्थ्यलाई अप्ठ्यारो पारिरहन्छ। यसरी भन्नुपर्दा मिश्रित फल छ। त्यो राम्रो राम्रो भन्नेको समयको शक्ति सञ्चय गर्दै त्यस समयबाट अन्य समयको परिपूर्ति गर्नु बेस्ट हुन्छ र संयम भएर काम गर्नु बेस्ट हुन्छ भन्न सकिन्छ। र अब सिंह राशिको कुरा गर्दाखेरि यो वर्षको राम्रोमा अघि वृष भनेको थिएँ, नराम्रोमा त्यो पर्छ यस वर्ष, जसको सुरुवातीमा केही अलिकति सकारात्मक देखिन्छ एकादश स्थानको बृहस्पतिले, जसमा चाहिँ आर्थिक लाभ, बौद्धिक स्तर बढ्ने र अलि महिला परिवारजनहरूबाट सहयोग प्राप्त हुने देखियो भने जेठको 19 गतेदेखि बृहस्पति 12औं भावमा जान्छन्। अनि बृहस्पति 12औं भावमा गइसकेपछि खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने हुन्छ। अनि अर्को चाहिँ आठौँ शनिश्चरको प्रतिकूल प्रभाव, जुन सप्तमी आठौँमा पति पत्नी बिचमा विवाद, वैदेशिक कार्य, कूटनैतिक कार्यक्रम गर्ने मान्छेहरू असफल। अनि लग्नमा अथवा राशिमा बसेको केतुबाट टाउको भारी, सप्तममा बसेको राहुबाट यात्रामा अवरोधहरू, अनि आर्थिक कारोबारमा झन्झट आउने र अघिलाई मिथुन राशिलाई भने जस्तै मृगौला रोगीहरूलाई पनि समस्या आउन सक्ने हुन्छ। कन्या राशिको वर्ष चाहिँ समग्रमा लगभग राम्रो छ, शत्रु निवारण हुन्छन्। अहिले सुरुमा केन्द्रादि योग भए पनि बृहस्पति एकादश उन्मुख भइसकेको कारणले गर्दा आर्थिक लाभ राम्रै हुन्छ, मान सम्मान पनि राम्रै मिल्छ, नयाँ नयाँ आर्थिक स्रोत पनि प्राप्त हुन्छ र पश्चिमी देशको यात्रा र कूटनीतिक क्षेत्रमा सफलताको साथसाथै मित्रहरूबाट सरसहयोग प्राप्त, घर सवारी जोड्ने अवसर चाहिँ मिल्छ।
अलिक छोटो छोटोमै भन्नुपर्ने भयो।
कार्तिक 12 देखि माघ 9 सम्म चाहिँ के हुन्छ भने त्यो बृहस्पति 12 हुँदा अलिकति खर्चिलो र भड्किलो हुन्छ। तुला राशि, अब तुला राशिको वर्ष चाहिँ मध्यम रहन्छ। सुरुमा केही सकारात्मक हुन्छन्, भाग्योदय, सामाजिक क्षेत्रमा सम्मान। अनि असारको जेठको 20 गतेबाट केन्द्राय दोष बनाउँछन् बृहस्पतिले र कार्तिक 12 देखि माघसम्म बृहस्पतिको सकारात्मक अवस्था रहन्छ। महत्त्वपूर्ण काम चाहिँ त्यो समय गऱ्यो भने बढी सफलता मिल्छ। वर्षभरि नै शनिले शत्रु निवारण गर्छन् र पारिवारिक सुख पनि मिल्छ। वृश्चिक राशिको समग्रमा सुरुवाती अलिकति सामान्य देखिन्छ, अलिकति स्वास्थ्यको हिसाबले अलिक गडबड देखिन्छ। मङ्सिरसम्म पनि स्वास्थ्य समस्या चाहिँ अलिकति रहन्छ। बृहस्पति जेठको 19बाट भाग्यभावमा प्रवेश गर्दाखेरि मुख्य कारक ग्रह बृहस्पति भावले राम्रै प्रगति गर्न सक्ने, सामाजिक, धार्मिक, आर्थिक रूपले समेत निकै अगाडि बढ्न सक्ने ग्रहयोग बन्छ। अब धनुराशिको लागि चाहिँ नव वर्ष 83 चाहिँ अलिकति प्रतिकूल हुन्छ, किनभने सुरुमा बृहस्पति केन्द्राय दोष, फेरि बृहस्पति आठौँमा, मुख्यतया चाहिँ स्वास्थ्यका इस्यु, आर्थिक समस्या, चौथा शनिले पारिवारिक समस्या, मित्रहरूसँग चाहिँ वैमनस्यता, सवारी साधनको बाधा, अनि मन एक प्रकारको सशङ्कित। तर कार्तिक 12 देखि माघ 9 सम्म चाहिँ बृहस्पतिको भाग्यस्थानको प्रभावले केही सकारात्मक अवस्था हुन्छ। महत्त्वपूर्ण काम त्यो समय गऱ्यो भने अरू समयलाई व्यवस्था गर्न सकिन्छ। अब मकर राशिको चाहिँ वर्षभरि नै नराम्रो भन्दा पनि हुन्छ, किनभने सुरुमा नै शत्रु वृद्धि र रोग वृद्धि, अप्ठ्यारा स्थितिहरू आउँछन् भन्ने हुन्छ। त्यसपछि आठौँ बृहस्पति जहाँ सातौँ बृहस्पतिलाई अनि केन्द्राय दोष मानिन्छ। अनि कार्तिक मङ्सिर पुस 3 महिना आठौँ बृहस्पति गएर बस्छन्। अनि द्वितीय र राशिको राहुले मन मस्तिष्कमा समस्या ल्याउँछ। शनिले तृतीय स्थानमा बसेर काम गराए पनि उपलब्धिहीन कार्यमा समय बित्छ र आफ्नो लगानीमा अरूले फाइदा लिन्छ, आफू चिन्तित हुनुपर्छ। कुम्भ राशिको लागि सुरुवाती राम्रो छ। अनि बिचमा पनि एकादशी सप्तममा हुँदाखेरि कार्तिक 12 देखि माघ 9 सम्मको अवस्था सकारात्मक रहन्छ। अन्य समयमा रोग र शत्रु बढ्ने, कामहरू फत्ते नहुने, आफूले सही समयमा निर्णय गर्न नसक्दाखेरि अरूबाट चाहिँ आफूलाई नकारात्मक दोषहरू थोपर्दिन सक्ने र आफ्नै कमीले आफ्नो सफलताहरू पनि अरूको हातमा पुग्न सक्ने हुन्छ। अन्तमा मीन राशिको वर्ष सुरुवाती अलिकति विवादित छ र कार्तिक 9 देखि 12 देखि माघ 9 सम्मको समय रोग र शत्रु बढ्नेछ। अन्य समयमा बृहस्पतिकै मात्रै अनुकूलताले पनि बौद्धिक स्तर राम्रो बढ्छ, बौद्धिक मान्छेले राजनीतिक नियुक्ति पाउन सक्छन्। अनि कोही शिक्षा आयोग जाँदैछ भने उसले पढेर त्यहाँ पास गर्न सक्छ र देश विदेशमा पढ्न जाने, आर्थिक लाभहरू लिएर पढ्न जाने, विवाह बन्धनमा बाँध्ने, सन्तान प्राप्ति हुने आदि योग बन्न सक्छ। र ती 4.5 महिना बाहेकका 7.5 महिना जस्तो सुरुवाती 48 दिन अनि कार्तिक 12 देखि माघ 9 सम्मको 98 दिन बाहेकका अन्य दिन चाहिँ धेरै सकारात्मक छ र त्यही समयको शक्तिले अन्यलाई व्यवस्थापन गर्न सकिन्छ। समग्रमा राशि आफैमा सर्वोपरि होइन, जन्मकुण्डली हो, तैपनि यसको प्रभाव पर्छ र यसरी नै पर्ने हो। संक्षिप्तमा यही नै जानकारी गराएँ मैले।
अन्त्यमा कार्यक्रम ठ्याक्कै सिद्धिएको छ। एक शब्दमा देश, जनता, नागरिकलाई दिनुपर्ने सुझाव अथवा के हुने सम्भावित नकारात्मकबाट टर्नको लागि गर्नुपर्ने एक वाक्यमा केही छ भने सुझाव सहित।
अब सबैजनाले हामी देश अत्यन्तै दुःखद छ। म नेपाल टेलिभिजन मार्फत देश विदेशमा रहनेहरूसँग पहिलो मेरो याचना र अनुरोध, देशले यतिखेर माया खोजेको छ, सबैले माया गरिदिनुहोस् देशलाई, अरू केही गर्नु पर्दैन, देश आफै बन्छ, माया गरिदिनुहोस्। अनि विवाद, घृणा, द्वेष होइन, सहकार्य, संवाद र सफलताको मार्गमा अगाडि बढौँ। सबैजनाले हामीले धेरै प्रकारका धर्महरू औँल्यायौँ, विशेष गरेर शिव आराधना हामी जोडतोडका साथ सबैले आफ्नो आफ्नो ठाउँबाट गरौँ र नकारात्मक ऊर्जाहरू जाउन् र सकारात्मक ऊर्जाहरू हामी कहाँ सङ्कलित हुन् र हाम्रा सम्पूर्ण देशवासीहरूको भावना शुद्ध रहोस्। एक आपसमा गलतलाई आफ्नै भए पनि गलत भनेर पन्छ्याउने र सहीलाई दुश्मन भए पनि सही कुरा गर्यो भनेर सम्मान गर्ने बानी बसालौँ हामीले र यसैमा चाहिँ सबैको भलो हुन्छ। जहाँ जाँदै यही सद्बुद्धि, सत्कर्म, सहकार्य गर्ने प्रेरणा जागोस् भन्दै यहाँहरूले दिनुभएको अवसरले नेपाल टेलिभिजनलाई र सम्पूर्ण दर्शकहरूलाई म शुभकामना सहितको धन्यवाद टक्राउन चाहन्छु। हवस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले ज्योतिषशास्त्रीय दृष्टिकोणबाट नेपालको आर्थिक, राजनीतिक र समग्र देश र जनताको नागरिकको अवस्था कस्तो रहला, विक्रम सम्वत 2083 कसरी बित्ला भनेर चर्चा गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।